क्यानले सन् 2025 का लागि नेपाली क्रिकेट टोलीको वार्षिक तालिका सार्वजनिक गरेको छ। साथै क्यानले सन् 2025 का लागि क्रिकेट टोलीको बजेट पनि ल्याएको छ। आगामी वर्षको बजेटमा क्यानले धेरै नै महत्त्वपूर्ण कुराहरू समेटेको छ। यस्तै नेपालले 2025मा कम्तीमा दुईवटा टेस्ट मान्यता टोलीसँग खेल खेल्ने भएको छ। आगामी वैशाखमा नेपालले श्रीलंकाको सिनियर टोलीसँग म्याच खेल्ने क्यानको वार्षिक तालिकामा उल्लेख छ। त्यस्तै अफगानिस्तानलाई पनि क्रिकेट खेल्नका लागि नेपाल बोलाउने क्यानको बैठकले निर्णय गरेको छ। यो नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण म्याच हुनेछ। यही विषयमा यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्दैछौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। क्यानद्वारा 2025 को अनुमानित बजेट सार्वजनिक। नेपाल क्रिकेट संघ क्यानले आगामी वर्ष सन् 2025 का लागि अनुमानित वार्षिक आम्दानी बजेट 61 करोड 72 लाख रुपियाँ हुने बताएको छ। पोखरामा सम्पन्न क्यानको वार्षिक साधारण सभाले उक्त अनुमानित बजेट प्रस्तुत गरेको हो। क्यानको आगामी आर्थिक वर्षको अनुमानित आम्दानी 61 करोड 72 लाख 74 हजार 350 रुपियाँ रहेको छ। क्यानलाई आइसिसीले वार्षिक 24 करोड 55 लाख 20 हजार प्रदान गर्नेछ। क्यानलाई आइसिसीले एसिसीबाट शोध भर्ना अनुदान 9 करोड 32 लाख 91 हजार 850 रहने अनुमान गरेको छ। त्यस्तै एसिसीले 3 करोड 96 लाख अनुदान दिनेछ। राखेपबाट हुने आम्दानी 1 करोड 10 लाख हुनेछ। प्रायोजक र स्पोन्सरबाट 9 करोड 35 लाख आम्दानी गर्नेछ। टिकट बिक्री, बैंकको ब्याज, मैदान भाडा, ब्रोडकास्टिङ चन्दा सबै गरी 61 करोड 72 लाखको बजेट अनुमान गरिएको हो। उक्त बजेटबाट क्यानले मुख्य प्रशिक्षक, प्रादेशिक प्रशिक्षक, मैदान कर्मचारी, क्युरेटर, कार्यसमिति बैठक, प्रदेशलाई दिने अनुदान र अन्य घरेलु प्रतियोगितामा 21 करोड 43 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। विभिन्न घरेलु प्रतियोगिता र अन्यमा 13 करोड खर्च हुने अनुमान गरेको छ। नेपालको सिनियर पुरुष र महिला टोलीको विदेशमा सहभागिता, बन्द प्रशिक्षण सिरिजहरू, लिग 2, U19 विश्वकप, एसिया छनौट, हवाई टिकट लगायतमा 29 करोड 12 लाख खर्च हुने अनुमान गरेको छ। क्यानको 2025 को कुल अनुमानित खर्च 69 करोड 62 लाख रुपियाँ रहेको छ। श्रीलंका र अफगानिस्तानसँग सिरिज। नेपालले 2025मा श्रीलंका र अफगानिस्तानसँग सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डर 2025मा उक्त सिरिज राखिएको छ। निमन्त्रणा द्विपक्षीय सिरिज 2025 अप्रिल अर्थात् आगामी वैशाखमा हुने क्यानले जनाएको छ। नेपालले हालसम्म टेस्ट टोलीको सिनियरसँग सिरिज खेलेको छैन। घरेलु मैदानमा नेपालले पछिल्लो 2 वर्षमा जिम्बाब्वे ए, आयरल्यान्ड ए र वेस्ट इन्डिज एसँग भने तिर्बी क्रिकेट मैदानमा सिरिज खेलिसकेको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान त्यतिबेला निर्माणाधीन रहने भएकोले नेपालले उक्त सिरिज श्रीलंकामा नै गएर खेल्ने क्यानले जनाएको छ। यसका लागि श्रीलंकाले स्वीकार समेत गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानले राखेको प्रस्तावलाई श्रीलंकाले स्वीकार गरेको हो। यो सँगै समर्थकहरूमा उत्साह छाएको छ। अहिलेसम्म नेपालले श्रीलंकाको सिनियर टोलीसँग खेल्न पाएको छैन। 2024 को विश्वकपमा नेपाल र श्रीलंकाको म्याच रहे पनि वर्षाका कारण प्रभावित भएको थियो। यो सँगै नेपाली क्रिकेट टोलीले नयाँ उचाइ लिने समर्थकहरूको विश्वास छ। यस्तै नेपालले सन् 2025 को अन्तिममा अर्को टेस्ट राष्ट्रसँग पनि सिरिज खेल्ने भएको छ। उक्त सिरिजका लागि नेपालले अफगानिस्तानसँग छलफल अगाडि बढाएको छ। यस विषयमा अफगानिस्तान पनि सकारात्मक भएको क्यानका पदाधिकारीले बताएका छन्। सुरक्षाका कारण नेपाल अफगानिस्तानमा नै गएर क्रिकेट खेल्ने वातावरण छैन, जसका कारण अफगानिस्तानको क्रिकेट टोली नेपाल आउन सक्ने सम्भावना रहेको छ। 2025 को अन्तिमसम्म टियु मैदानको पुनर्निर्माण सम्पन्न भएको खण्डमा नेपाल र अफगानिस्तान बीचको खेल टियु क्रिकेट मैदानमा नै हुन सक्ने सम्भावना छ। यदि पुनर्निर्माण सम्पन्न नभएको खण्डमा उक्त खेल अमेरिका वा अन्य देशमा हुने बताइएको छ। यसअघि पनि अफगानिस्तानले नेपालसँग सिरिज खेल्न तयार रहेको बताएको थियो, तर सुरक्षाका कारण नेपाल अफगानिस्तान गएर क्रिकेट खेल्न सकेको थिएन। साथै नेपाल क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का क्यानमा गएपछि व्यापक सुधार भइरहेको छ। यो पनि पारस क्यानमा भएको कारण सम्भव भएको समर्थकको बुझाइ छ। साथै क्यानले नेपाली क्रिकेट टोलीको अभ्यासका लागि पनि विशेष योजना अगाडि बढाउने निर्णय गरेको छ। आजलाई यो भिडियो यति नै। नेपाली क्रिकेट, फुटबल, भलिबल लगायतका खेलकुदलाई माया गर्ने र ती सम्बन्धी रुचि राख्नुहुने साथीहरूले हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। खेल हब नेपालमा खेलकुद सम्बन्धी नयाँ नयाँ जानकारी आउने गर्दछ।